दर्शक महानुभाव नमस्कार। सर्च अफ ट्रुथ च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिम स्वागत गर्दछ। हजुरहरूलाई थाहा भए अनुसार हाम्रो टिम जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आदरणीय सन्त गरीबदासजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा यहाँ सतलोक आश्रम धनुषा मिथिला नगरपालिका वडा नम्बर 2 मा स्थित सन्त रामपालजी महाराजजीको पवित्र भूमि उहाँको आश्रममा आइपुगेको छ। आज समागमको, आज यस कार्यक्रमको दोस्रो दिन हो र आज यस दोस्रो दिनमा मुख्य गरी यहाँ दाइजो मुक्त विवाह लगायत रक्तदान शिविर कार्यक्रमको आयोजना गरिएको छ। हजुरहरूलाई थाहा भए नै अनुसार सन्त रामपालजी महाराजजीले एक सभ्य परोपकार समाज निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइ नै राख्नु भएको छ, जसको परिणामस्वरूप उहाँले उहाँको सानिध्यमा हुने जति पनि सामाजिक कार्यहरू लगायत जति पनि सन्त समागमका कार्यहरू हुन्छ, कार्यक्रमहरू हुन्छन्, तीमा आध्यात्मिक प्रदर्शनी लगायत यस्ता समाजलाई सुधार गर्ने, समाजलाई जनचेतना फैलाउने, समाजका व्यक्तिहरूबीच जनचेतना फैलाउने यस्ता कार्यक्रमहरू, यस्ता क्याम्पहरू लगाइ नै राख्नु भएको छ। र यस कार्यक्रममा पनि सन्त रामपालजी महाराजजीले ब्लड डोनेसन क्याम्प लाउनु भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ कि मेरो पछाडि यहाँ रक्तदान शिविर रहेको छ, जहाँ हजुरहरू देख्न सक्नुहुन्छ कि सन्त रामपालजी महाराजजीका शिष्यहरू अग्रसर भएर उत्तिकै मात्रामा ब्लड डोनेट गर्नका लागि अग्रसर भएर अनुशासनमा बसेर लाइनमा बसिराख्नु भएको छ र ब्लड डोनेट गर्नका लागि प्रतीक्षा गरिराख्नु भएको छ। दर्शकवृन्द आउनुहोस्, यस ब्लड डोनेसन क्याम्प चलिरहेको यस स्थलभित्र जाउँ र यहाँभित्रको बारेमा केही बुझ्ने चेष्टा गरौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ कि केही व्यक्तिहरू यहाँ बसिराख्नु भएको छ र उहाँहरूसँग ब्लड प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्ट र उहाँहरूले यहाँ जति पनि व्यक्तिहरू ब्लड डोनेट गर्न आउनुहुन्छ उहाँहरूको रेकर्ड यस राख्नुहुन्छ। हामीसँग सन्त रामपालजी महाराजजीका एक शिष्य जोड्नु भएको छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ र यसबारे केही जानकारी प्राप्त गर्ने कोसिस गर्नेछौँ। नमस्ते म्याम।
सत साहेब।
हजुरको नाम?
रमा दासी।
कहाँबाट आउनुभयो?
विराटनगर, नेपाल।
हामीले यहाँ देख्यौँ कि सन्त रामपालजी महाराजजीका शिष्यहरू यहाँ ब्लड डोनेट गर्न आइराख्नु भएको छ। ब्लड डोनेट गर्नुभन्दा अगाडि उहाँहरूको शरीरमा हजुरहरूले के कस्तो हेल्थ कन्डिसनलाई चाहिँ विशेष गरी रूपमा हेर्नुहुन्छ?
उहाँहरूको हेल्थ कन्डिसन शारीरिक हेर्नु पर्यो, WHO को मान्यता के छ त्यो हेर्नु पर्यो, प्लस त्यसमा अरू पनि हामी हेर्छौँ, जस्तो नर्मल हेर्ने भनेको यिनै कुराहरू, हाइट, वेट, बीपी, जन्डिस छ छैन, यिनीहरू दीर्घ रोग छ छैन, यिनीहरू नै हेरिन्छ भने यहाँ चाहिँ हाम्रो भगतजीहरू चाहिँ एकदमै सेवा पनि निस्वार्थ रूपले एकदमै डटेर लागिराख्नु भएको हुन्छ। उहाँहरूको त्यो कन्डिसनमा चाहिँ हामीहरूले हेल्थलाई कतिसम्म उहाँहरूले खटिराख्नु भएको छ, खटान थकान शारीरिक मानसिक सबै कुरा हेरेर त्यस पछाडि हामी चुज गर्छौँ उहाँहरू कति फिट हुनुहुन्छ भनेर।
आजको यस क्याम्पमा सन्त रामपालजी महाराजजीका शिष्यहरू मात्र ब्लड डोनेट गर्न आउनुभयो कि कुनै गैर अनुयायीहरू पनि आउनु भएको छ ब्लड डोनेटको लागि?
मालिकको दयाले सन्त रामपालजी महाराजका जति शिष्य हुनुहुन्छ उहाँहरूलाई नै पनि हामी धेरै छाँटछुट गर्छौँ। त्यसमा 66 युनिट ब्लड डोनेसन हाम्रो सन्त रामपालजी महाराजको दयाले उहाँको चेला मात्रै हुनुहुन्छ।
हस्, जानकारीको लागि धन्यवाद।
सत साहेब।
यस ब्लड डोनेसन क्याम्पमा सन्त रामपालजी महाराजजीका शिष्य लगायत यहाँ नेपाल रेड क्रस सोसाइटीबाट आउनुभएका एकजना व्यक्ति हामीसँग जोड्नु भएको छ। आउनुहोस्, उहाँसँग कुरा गरेर यसबारे केही जानकारी लिने कोसिस गर्नेछौँ। हजुर नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नारायण नेउपाने, रक्त सञ्चार सेवा धनुषा प्रयोगशाला प्रमुख।
हजुर, यहाँ सन्त रामपालजी महाराजजीको सानिध्यमा आएर यहाँ ब्लड डोनेसन क्याम्पमा आफूबाट हजुरले यहाँ सहयोग गर्नुभयो। यहाँ सन्त रामपालजी महाराजजीका शिष्यहरू कतिको मात्रामा यहाँ ब्लड डोनेट गर्न अग्रसर हुँदै हुनुहुन्छ?
यहाँ त शिष्यहरूलाई भन्नै परेन, रक्तदान कार्यक्रमको लागि आह्वान गऱ्यो भने सबैजना इच्छुक हुनुहुन्छ। र एउटा यो अहिलेको जेठ 25 गते एउटा बृहत रूपमा विश्व रेकर्ड कायम गर्नको लागि यहाँ 2000, 1500देखि लिएर 2000 युनिट कलेक्सन गर्ने एक दिनमा विश्व रेकर्ड कायम गर्ने भन्ने योजना पनि छ मेरो, त सफलता होला। र यहाँ अनुयायीहरू जति पनि भगतजीहरू हुनुहुन्छ उहाँहरूलाई रक्तदान गर्नुहोस् भनेर भन्नै पर्दैन। उहाँहरूको भित्रैबाट प्रेरणाले एकले अर्कोलाई सेवा गर्नुपर्छ, रक्तदान गरेर जीवन दान दिनुपर्छ भन्ने किसिमको भावना सबैमा जागेको छ। र यो पटक पटक हामीले जति पनि समागममा हो, यो भण्डारामा हामीहरू नै रक्तदान कार्यक्रममा आउनेछौँ, आउने गरेका छौँ। र यहाँ चाहिँ हामीले सबैलाई स्फूर्ति रूपमा एकदम उत्साहपूर्वक उहाँहरू रक्तदान गर्न चाहनुहुन्छ र मानवीय सेवा भनेको उहाँहरूको मनमा छ, मनभित्रै छ र उहाँहरू आफै स्वतः रक्तदान गर्न चाहनुहुन्छ। यस्तो भगतजीहरूलाई, सबै भगतजीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सन्त रामपालजी महाराजजीले समाज परोपकारका निम्ति गर्नुभएका यस्ता जनचेतनामूलक कार्यक्रम अहिले हामीले देख्न नि पायो कि रक्तदान शिविर लगायत दाइजो मुक्त विवाह यस्तो परोपकारी कार्य गर्नुभएका सन्त रामपालजी महाराजजी लगायत उनका शिष्यहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु र यो परोपकारी काममा सबैजना रामपालजी महाराजजीको अनुयायीहरू अथवा भक्तहरूले मात्रै होइन, प्रत्येक नागरिकले हाम्रो अरू नागरिकको जीवनयापन गर्नुको लागि, जीवन बचाउनुको लागि पनि रक्तदान सबै नागरिकले गऱ्यौँ। 18 वर्ष उमेर पुगेर 65 वर्षको उमेरसम्म भएका प्रत्येक व्यक्ति, स्वस्थ व्यक्ति, नागरिकले रक्तदान गर्नुपर्ने भन्ने किसिमको एउटा जिम्मेवारीपूर्वक सबैले रक्तदान गरौँ र बिरामीको जीवन दान दिउँ, बिरामीलाई जीवन दान दिउँ। यही नै एउटा ठुलो उद्देश्य पनि हो। मान्छे भएर हामीहरू मानिसहरूकै सेवा गर्ने जुन भावना अनुरूप सबैले रक्तदान गरौँ, रक्तदान गरौँ र जीवन दान दिउँ।
हस्, समय र जानकारीको लागि धन्यवाद।
ल, यहाँको यो टिभीलाई पनि धन्यवाद, सबै रक्तदाताहरूलाई पनि धन्यवाद। जय रेडक्रस।
दर्शकवृन्द, हामीलाई थाहा नै छ एक थोपा रगतले कसैको जीवन बचाउन सक्छ। हामीमध्ये धेरैले यसबारेमा सोच्दैनौँ, तर सन्त रामपालजी महाराजजीका अनुयायीहरूले समय समयमा यसरी रक्तदान शिविरहरू राखेर हरेक बिरामीहरूलाई, रगतको खाँचो परिरहेको बिरामीहरूलाई यसरी सहयोग गर्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ कि यहाँ युवावर्गहरूले पनि रक्तदान गरिराख्नु भएको छ। होइन, रोक्दैन। दर्शकवृन्द, हामीलाई थाहा नै छ सन्त रामपालजी महाराजजीका शिष्यहरूले कुनै नसालु पेय पदार्थहरूको प्रयोग गर्नुहुन्न, जसको फलस्वरूप उहाँहरूको रगत प्राप्त गर्नुहुने प्रयोगकर्ताहरूले रगतमा कुनै पनि नसालु नन टक्सिक सब्सटेन्सहरू उहाँहरूको ब्लडमा हुँदैन, जसको परिणामस्वरूप हाम्रो शरीरभित्र रहेको व्हाइट ब्लड सेल र रेड ब्लड सेलले राम्ररी अक्सिजन क्यारी गर्न सक्नुहुन्छ र शरीरमा ब्लड सर्कुलेसन पनि राम्रो गुणस्तर स्तरमा हुन सक्छ। आउनुहोस्, यस ब्लड डोनेसनको केही सन्त रामपालजी महाराजजीका शिष्यहरूसँग कुरा गरेर यसबारेमा केही छोटो जानकारी प्राप्त गर्ने कोसिस गर्नेछौँ। हजुर नमस्ते सर।
सत साहेब।
हजुरको नाम?
मेरो नाम झपट दास।
हजुर कहाँबाट आउनुभयो?
म काठमाडौँबाट।
हजुर यहाँ सन्त रामपालजी महाराजजीको आश्रममा के को निम्ति आउनुभयो होला?
खास यो हाम्रो बोध दिवस हो, 299 बोध दिवस हो गरीबदास महाराजको, त्यो उपलक्ष्यमा आएको हामी।
हजुरले यो कार्डहरू लिएर बसिराख्नु भएको छ, यो मान्छेहरूको ब्लड ग्रुप छुट्याएको कार्डहरू हुन्?
अब हाम्रो यो समागम कार्यक्रममा के छ भने हाम्रो भक्तात्माहरू जुन हामी भगतहरू भन्छौँ, भगत तथाहरूले रक्तदान गर्ने कार्यक्रम छ। त्यो रक्तदान गर्ने भगतहरूलाई यो सर्टिफिकेट उपलब्ध गराएको हो।
यो सर्टिफिकेट हजुरको आश्रमबाटै हुन्छ कि कुनै अरू संस्थाबाट हुन्छ?
हामी दुईवटा छ यहाँ, रेड क्रस सोसाइटी छ एउटा, उसलाई समन्वय गरेका छौँ, उसले दिएको छ। अर्को मध्य प्रदेश, यो मध्य प्रदेश मगदेश रक्त सञ्चार सेवा भन्ने दुईवटा समूहको उपलब्ध भएको छ।
भनेपछि विभिन्न सङ्घ संस्थासँग संलग्न भएर हजुरहरू सहयोग, आपसमा सहयोग लिएर हजुरहरू यस कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
हरूले आत्मा के रक्तदान गर्छ, अन्य सरकारी निकाय, गैर सरकारी निकायसँग समन्वय गरेर रक्तदान गर्छ।
यहाँ चाहिँ मुख्य गरी कुन ब्लड ग्रुपको व्यक्तिहरूले बढी यहाँ ब्लड कनेक्सन भएको छ यहाँ?
खास गरिकन दुर्लभ रगत भन्दा ओ नेगेटिभ र ए नेगेटिभहरू रगत हो। त्यही पनि अमुमन प्रायः ए प्लस बी प्लसका रगतहरू रहेको छन्।
यहाँ हेल्थ कन्डिसन चेक गरिसकेपछि यदि व्यक्तिमा यहाँ ब्लड डोनेट गर्ने एबिलिटी भइसकेपछि उहाँहरूलाई ब्लड गर्न निम्ति यसरी राखिन्छ र ब्लड उहाँको शरीरबाट ब्लड निकालिन्छ। यहाँ देख्न सक्नुहुन्छ कि नवजवान युवाहरू समेत यहाँ ब्लड डोनेट गरिराख्नु भएको छ। जति पनि ब्लड डोनरहरू हुनुहुन्छ उहाँहरूले ब्लड डोनेट गरिसकेपछि उहाँहरूलाई यसरी यहाँ देख्न सक्नुहुन्छ कि विभिन्न फलफुलहरू लगायत फ्रुटीहरू खानका लागि प्रोटिनयुक्त खानेकुराहरू प्रदान गरिन्छ। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ, रक्तदान गर्न जनमानसलाई प्रेरित गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिन्छ। विभिन्न प्रेरणादायक गीतहरू बजाएर जनमानसहरूलाई रक्तदान गर्नका लागि उत्साह गरिन्छ, उहाँहरूको भित्र उमङ्ग ल्याउने कोसिस गरिन्छ र उमङ्ग पनि आइन्छ र कसै कसैले रक्तदान गर्नु पनि हुन्छ। तर हामीले यहाँ देख्न पायौँ कि सन्त रामपालजी महाराजजीको सानिध्यमा यहाँ न त कुनै प्रेरणादायक गीतहरू नै लगाइएको छ न त के नै, तर पनि सन्त रामपालजी महाराजजीका शिष्यहरू आफै अग्रसर भएर रक्तदान गर्नका लागि अगाडि बढिराख्नु भएको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि सन्त रामपालजी महाराजजीका शिष्यहरू लाइनमा बसेर रक्तदानका लागि पर्खिराख्नु भएको छ। दर्शकवृन्द, बढ्दो जनसङ्ख्याको चाप एवं विभिन्न समस्याका कारण व्यक्तिहरू निकै ठुलो मात्रामा बिरामी परिराख्नु भएको हुन्छ। प्रत्येक बिरामीलाई समय समयमा रक्तको खाँचो परि नै रहेको हुन्छ। हरेक बिरामीले रगत उत्तिकै मात्रामा खोजि नै राख्नु भएको हुन्छ। यसै सन्दर्भमा सन्त रामपालजी महाराजजीका आश्रममा यसरी हुने रक्तदान शिविरहरूले यस्ता विभिन्न समाजमा घट्ने घटनाहरूलाई सहयोग गर्न, एउटा सभ्य समाज निर्माणमा एवं बिरामीहरूको उपचारमा, गुणस्तरीय उपचारमा निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ। र दर्शकवृन्द, आज हामीले हजुरहरूलाई ब्लड डोनेसन क्याम्प सन्त रामपालजी महाराजजीको आश्रममा लागेको ब्लड डोनेसन क्याम्पको फुल कभरेज रिपोर्टिङ गरेर हजुरहरूलाई देखायो। हजुरहरूले पनि देख्न सक्नुभयो कि सन्त रामपालजी महाराजजीका शिष्यहरू आफै रक्तदानका लागि प्रेरित भएर रक्तदान गर्न अग्रसर भएर आउनुहुन्छ र रक्तदान गर्नुहुन्छ। हामीलाई थाहा नै छ अहिलेको समयमा रक्तको कति खाँचो छ। हरेक बिरामी रगत हरेक पल रगत पाउने आशले बाँचिराख्नु भएको हुन्छ। हामीलाई थाहा नै छ अहिलेकै समयमा रगतको निकै नै खाँचो छ। हरेक बिरामीहरू हरेक श्रममा रगत पाउने आश लिएर बसि नै राख्नु भएको हुन्छ। सन्त रामपालजी महाराजजीका शिष्यहरूले भित्रैबाट बुझ्नु भएको छ कि अरूको पीडालाई हामीले आफ्नो पीडा सरह लिनुपर्छ र परिणामस्वरूप हजुरहरूले देख्नै सक्नुहुन्छ कि हरेक परोपकारी कार्यमा सन्त रामपालजी महाराजजीका शिष्यहरू अग्रसर भएर अगाडि बढ्नुहुन्छ र साथै सन्त रामपालजी महाराजजी प्रेरणाको स्रोत बन्नुभएको छ र उहाँका शिष्यहरू लगायत अन्य व्यक्तिहरू पनि उहाँको द्वारा दिएको ज्ञान, उहाँद्वारा प्रकट गरिएको तत्त्व ज्ञानलाई सुनेर हरेक सामाजिक कार्य गर्नतर्फ आफै अग्रसर हुनुहुन्छ। हस् त, यस्तै आध्यात्मिक कार्यक्रमहरू हेर्नका लागि हेर्दै गर्नुहोस् सर्च अफ ट्रुथ च्यानल। धन्यवाद।